धन्यवाद सबिन मेमोरियलका सचिवज्यूलाई। थर्ड हिसान गण्डकी टुर्नामेन्टका आदरणीय अध्यक्षज्यू, हिसान कास्कीका अध्यक्ष दिवाकर जोशी सर, यसै गरेर आज गण्डकी प्रदेशका नवनिर्वाचित हाम्रो अध्यक्ष डाक्टर रामजी शर्मा प्रमुख अतिथि हुनुहुन्छ। यस्तै गरेर सबिन मेमोरियलका अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू र विभिन्न विद्यालयबाट आउनुभएका विभिन्न गेम्स टिचर्सहरू र यसलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने फेवा टेलिभिजनका आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम म आज हिसानले आयोजना गरेको यो फुटसल प्रोग्राममा यहाँ आज हामी टाइसिट निकाल्ने कार्यक्रम रहेकोले गर्दाखेरि यहाँ सम्पूर्णलाई उपस्थितिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हिसान कास्की र हिसान गण्डकीले यसको स्थापना कालदेखि विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ। हिसानको ब्रान्डेड रूपमा चाहिँ हामीले धेरै कार्यक्रमहरू गर्छौँ र विशेष गरेर चाहिँ हिसानको खेलकुद जो नेपालमा मात्रै हामीले यसलाई सम्पन्न गर्छौँ र यसले गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उत्पादन गर्ने हामीले यसबाट चाहिँ सफल भएका छौँ। र यसै क्रममा हिसानले विगत 3 वर्षदेखि गण्डकीमा गण्डकी फुटसल, विशेष गरी गण्डकी प्रदेशले यो कार्यक्रम आयोजना गरेको छ। र यो कार्यक्रम जुन कास्कीको कार्यक्रम छ, यो कास्कीको कार्यक्रम चाहिँ यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ आज यो यसमा 31वटा टिम सहभागी भएको छ। र यो 31वटा टिमबाट चाहिँ हामीले अघि उद्घोषक भइसकेको छ, हामीले यसमा 10वटा टिम हामीले यहाँ निकाल्छौँ भने अन्य जिल्लाबाट, गण्डकी प्रदेशका अन्य जिल्लाबाट चाहिँ हामीले 6वटा टिम ल्याउँछौँ। र यो जुन चाहिँ 31वटा टिमको जुन एउटा यो कार्यक्रम छ, विशेष गरेर चाहिँ यो आज यो क्वालिफाइङ राउन्डको लागि हामीले जुन आज यो टाइसिट गर्दैछौँ, यसको गेम भोलिबाट सुरुवात हुँदैछ र यसको प्रत्यक्ष रूपमा चाहिँ फेवा टेलिभिजनले चाहिँ यसको चाहिँ प्रसारण गरिराखेको छ। यहाँप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ र हिसान कास्की सधैँ यहाँप्रति आभार रहनेछ। र यस्तै गरेर यसबाट जुन विजय प्राप्त हुन्छ, त्यो विजय प्राप्त गरेकालाई चाहिँ हामीले चाहिँ फागुन महिनाको 4, 5, 6 गते हामीले चाहिँ पोखराको स्टेडियम जुन चाहिँ कभर्ड हल छ, बन्द स्टेडियम छ, त्यहाँबाट चाहिँ यो गेम चाहिँ सुरुवात गर्छौँ। र यसको पुरस्कार राशि के हुनेछ त भन्दाखेरि चाहिँ यसको पुरस्कार राशिमा विजय हुनेले, विशेष गरेर विजय हुनेले चाहिँ 1 लाख प्राप्त गर्नेछ भने जुन उपविजेताले चाहिँ 50,000 चाहिँ उहाँहरूले चाहिँ पाउनुहुनेछ। र सँगसँगै हामीले खालि स्कुल लेभल हायर 11-12लाई मात्रै सम्बोधन नगरिकन युनिभर्सिटी लेभलले पनि यो गेम खेल्नुपर्छ भनेर युनिभर्सिटी लेभलको लागि पनि हामीले यो गेम चाहिँ राखेका छौँ। त युनिभर्सिटीकोमा चाहिँ विशेष गरेर चाहिँ यसको पुरस्कार राशि चाहिँ 20,000 र 10,000 हुनेछ। र पोखरामा रहेका जति पनि कलेजहरू छन्, हायर स्टडीका कलेजहरू छन्, उहाँहरूले यो कार्यक्रममा सहभागी हुनेछन्। र विगतमा चाहिँ यो सबिन मेमोरियलले जसरी हामीलाई सहयोग गर्नुभएको छ, यो कार्यक्रममा चाहिँ टेक्निकलदेखि लिएर सबै कुरो उहाँले प्रायोजन गरिदिनु भएको छ। यसको लागि म उहाँलाई धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो आगामी दिनहरूमा पनि सहकार्य हुने पनि हामीले यहाँलाई चाहिँ बाचा गर्न चाहन्छौँ। र सँगसँगै यो कार्यक्रमलाई विशेष गरेर चाहिँ युआरएलले यस वर्षदेखि प्रायोजक पनि गरेको छ। यो युआरएल अन्तर्गतले चाहिँ यो कार्यक्रमलाई प्रायोजक गरेर फर्स्ट प्राइज जुन 1 लाखको राशि छ युआरएलले गरेको छ। र आगामी दिनहरूमा चाहिँ यो कार्यक्रम अझै भव्य र सभ्यको साथमा चाहिँ बढाउने हामी अगाडि बढिराखेका छौँ भन्दै आजको यो टाइसिट प्रोग्राममा सम्पूर्णलाई म स्वागत गर्दै र विशेष गरेर फेवा टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरूले पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा भोलिबाट हेरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छौँ र हामीलाई सुझाव र सल्लाह पनि दिनुको लागि अनुरोध गर्दै मेरो भनाइहरू अन्त गर्दछु। हस्, धन्यवाद। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालक सबिन मेमोरियल फुटबल क्लबका सचिवज्यूलाई। र आज हामी यो तेस्रो संस्करण हिसान गण्डकी प्रदेशले आयोजना गर्ने फुटसल टुर्नामेन्टको क्वालिफाइङ राउन्डको तेस्रो संस्करणको यो क्वालिफाइङ राउन्ड को टाइसिट कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रमका सभाध्यक्ष हिसान कास्कीका अध्यक्ष दिवाकर जैसी सर, त्यसै गरी यस कार्यक्रमका संयोजक पुरन कुमार सर अनि सबिन मेमोरियल फुटबल क्लबका अध्यक्ष, उपाध्यक्षज्यू, सचिवज्यू, विभिन्न ओहदामा रहनुभएका फुटबल क्लबका साथीहरू अनि विभिन्न शैक्षिक संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, डाइरेक्टरज्यूहरू, खेलकुद प्रशिक्षकज्यूहरू, त्यसै गरी अहिले प्रत्यक्ष प्रसारणमा रहेको फेवा टेलिभिजन र प्रोग्राम कोअर्डिनेटर सुशीलजी लगायत मिडियाबाट पाल्नुभएका साथीहरू र सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त म हार्दिक नमस्कार टक्राउन चाहन्छु हिसान गण्डकी प्रदेशको तर्फबाट। र हिसान गण्डकीले विगत 3 वर्षदेखि फुटसल टुर्नामेन्ट, यो प्रदेश स्तरीय फुटसल टुर्नामेन्ट आयोजना गर्दै आइरहेको छ र हामी आज चाहिँ तेस्रो संस्करणको यो जिल्ला क्वालिफाइङ, कास्की जिल्ला क्वालिफाइङको टाइसिटको कार्यक्रममा छौँ र विभिन्न जिल्लाहरूमा पनि 11वटा जिल्लालाई नै हामीले कनेक्ट गर्ने कोसिस गरिरहेका छौँ। तर हिसान गण्डकी भित्र, हिसानभित्र 11वटा जिल्ला भए पनि हिसानका गतिविधिहरू सबै जिल्लामा हुन सकिरहेका छैनन्। दुईवटा जिल्ला मनाङ र मुस्ताङ बाहेक अरू जिल्लाहरूमा केही न केही गतिविधिहरू भइरहेका छन्। र अब यो जसरी कास्कीमा आज हामी क्वालिफाइङको लागि टाइसिटको कार्यक्रम अगाडि बढाएका छौँ र अरू जिल्लाले पनि आजकै दिनमा नभए पनि केही दिनमा यो क्वालिफाइङका राउन्डहरू अगाडि बढाउँदै गइरहेको छ। र अघि हाम्रो संयोजकजीले भने जस्तै कास्की जिल्लाबाट हामीले 10वटा टिमलाई, सर्वोत्कृष्ट 10वटा टिमलाई सेलेक्सन गर्नेछौँ, यो क्वालिफाइङ भएर अगाडि जानेछन् फाइनल टुर्नामेन्टको लागि। र अरू जिल्लाबाट पनि त्यसै गरी 6वटा टिम आउनेछन् र यो 6वटा टिममध्ये स्याङ्जाबाट एउटा टिम आउनेछ, नवलपुरबाट दुईवटा विजेता टिम, दुईवटा टिमले प्रतिनिधित्व गर्नेछन् यो फाइनलको लागि। र हामी धौलागिरी भन्ने गर्छौँ, हिसान धौलागिरी। यो धौलागिरी नामाकरण कस्तो छ भने 3वटा जिल्ला, त्यहाँ शिक्षालयहरूको सङ्ख्या सानो भएको हुनाले 3वटा जिल्लालाई मर्ज गरेर हिसान धौलागिरी भन्ने छ। यसमा बागलुङ पर्छ, अनि म्याग्दी पर्छ र पर्वत। यो 3वटा जिल्लाको एउटा कमिटी छ जसलाई हामीले हिसान धौलागिरी भनेर नामाकरण गरेका छौँ। त्यो हिसान धौलागिरीबाट दुईवटा टिमहरू आउने गर्छन्। अनि त्यसपछि त्यस्तै 3वटा जिल्लाहरूलाई संयुक्त रूपमा एउटा कार्य समिति, गोर्खा, तनहुँ र लमजुङ, 3वटाको पनि यो सङ्ख्याको आधारमा हामीले 3वटालाई मर्ज गरेर एउटा कार्य समिति बनाएका छौँ। त्यो कार्य समितिबाट त्यो जिल्लाहरूबाट पनि क्वालिफाइङ भएर एउटा टिम आउनेछ। यसरी 6वटा टिम बाहिरबाट आउनेछन् भने मनाङ र मुस्ताङमा चाहिँ शिक्षालयहरू नभएको हुनाले त्यहाँबाट प्रतिनिधित्व हुने छैन। र बाँकी 10वटा टिम यहाँबाट अब यो कास्कीको यो क्वालिफाइङबाट 10वटा टिम क्वालिफाई भएर जानेछन्। र यसरी चाहिँ हामीले गण्डकी प्रदेश स्तरीय फुटसल टुर्नामेन्ट गरेका छौँ। अब फुटसल नै किन भन्ने पनि प्रश्न आउन सक्ला। र हिसान अन्तर्गत धेरै खालका गतिविधिहरू भइरहेका छन्, जिल्लाले पनि विभिन्न गतिविधिहरू गर्छन् र जिल्लाको एक्टिभिटिजमा पनि धेरै गतिविधि मध्ये फुटसल कभर भइरहेको गेम चाहिँ थिएन। तर युवाहरूमा एउटा अहिले चाहिँ एकदमै पपुलर हुँदै गइरहेको गेम चाहिँ फुटसल। फुटबलको लागि विभिन्न खालका आवश्यकताहरू छन्, यसको लागि चाहिँ रिक्वायरमेन्टहरू, फुटबल ग्राउन्डदेखि लिएर इभन खेलाडीहरूको सङ्ख्या पनि, यो सबै कुराहरू अलिक बढी चाहिने भएको हुनाले फुटसल अहिले चाहिँ युवाहरूको बिचमा अलि बढी पपुलर हुँदै गइरहेको गेम हो। त्यो कारणले गर्दाखेरि हामीले फुटसललाई यो स्पोर्ट्स मिट हिसान कास्कीले पनि त्यसलाई कभर गर्न नसकिरहेको अवस्था र विद्यार्थीको बिचमा, युथहरूको बिचमा अलिकति पपुलर भएको गेम भएको हुनाले फुटसललाई हामीले चाहिँ हिसान गण्डकीले कभर गर्न गइरहेको छ। र खेलकुद भन्ने बित्तिकै यसको उद्देश्य अभियसली अब यसमा एउटा फिजिकल्ली फिट हुने, मेन्टली अलर्ट हुने र एउटा स्पिरिटलाई, बडी एन्ड माइन्डलाई कनेक्ट गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछन्। अनि स्पोर्टम्यानको स्पिरिटको डेभलपमेन्टको लागि गरिने कुराहरू आफ्नो ठाउँमा छँदैछन्। त्यो उद्देश्य त हुने नै भयो खेलकुदबाट, उसलाई अनुशासित बनाउने, धेरै कुराहरू सिक्ने अनि विद्यार्थीको एउटा सर्वाङ्गीण विकासको लागि खालि क्लासरुमले मात्रै हुँदैन, यो खेलकुद मार्फत पनि धेरै खालका गतिविधिहरू सिक्न सकिन्छ, धेरै कुराहरू सिक्छन् विद्यार्थीले भन्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा पनि माथि अर्को एउटा गण्डकी प्रदेशले उद्देश्य के राखेको छ भने यो ओभरअल गण्डकी प्रदेशलाई नै शिक्षा र खेलकुदको एउटा हबको रूपमा, केन्द्रको रूपमा विकास कसरी गर्ने र सबै जिल्लाहरूलाई कनेक्ट कसरी गर्ने भन्ने उद्देश्य यसको मुख्य भएको हुनाले पनि प्रदेश स्तरीय गेम चाहिँ यसरी हामीले आयोजना गरिरहेका छौँ। र खेलकुद मात्रै होइन, गण्डकी प्रदेशले अरू गतिविधिहरू पनि गर्छ, शिक्षासँग सम्बन्धित र मानसिक लेभलका प्रतियोगिताहरू पनि गर्ने गरेको छ। यी मार्फत पनि यो गण्डकी प्रदेशलाई एउटा शिक्षा र खेलकुदको एउटा हबको रूपमा, केन्द्रको रूपमा विकास गर्ने हिसान गण्डकी प्रदेशको उद्देश्य अनुरूप आज हामी फुटसलको यो क्वालिफाइङ राउन्डको टाइसिटमा हामी यहाँ उपस्थित भएका छौँ र यी गतिविधिहरू यसरी भइरहेका छन्। अरू जिल्लाहरूमा पनि यसरी नै क्वालिफाइङ राउन्डहरू अगाडि हुँदै गरेका छन्। र यति कुराहरू राख्दै यहाँहरू सबैलाई आजको यो कार्यक्रममा यहाँ उपस्थित हुनेका सम्पूर्णलाई म नमस्कार, हिसान गण्डकी प्रदेशको तर्फबाट हार्दिक नमस्कार टक्राउँदै र प्रत्यक्ष प्रसारणमा जुन सहयोग गरिरहेको छ फेवा टेलिभिजनले, टेलिभिजनप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
प्रधान शर्माज्यूलाई।
र यसै गरी कार्यक्रमहरूमा चाहिँ अन्तिममा चाहिँ कार्यक्रम समापन चाहिँ अध्यक्षले गर्न लगाउँछौँ र हाम्रो पछिल्लो पहिलाको अनुभव अनुसार चाहिँ लगभग भ्याएपछि चाहिँ अध्यक्षज्यूलाई बोलाउने होइन, सबैजना निस्किने गर्ने र झन् मुख्य कुरा झन् अध्यक्षले अध्यक्षता ग्रहण गर्ने उहाँ गर्ने मान्छेले भन्ने कुरा चाहिँ छुट्ने गरेको धेरै चाहिँ हामीले योपालिबाट चाहिँ अध्यक्षज्यूलाई चाहिँ ट्याक्सी लिनुभन्दा पहिल्यै बोल्न दिनुपर्छ है भनेर चाहिँ हामीले त्यो निर्णय गरेको हो। र आदरणीय यस सभाका अध्यक्ष एवं कास्की हिसान का अध्यक्ष आदरणीय दिवाकर जैसीज्यूलाई चाहिँ आफ्नो केही भनाइ राखिदिनु।
धन्यवाद। सबिन मेमोरियल फुटबल क्लबका सचिवज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि हिसान गण्डकी प्रदेशका अध्यक्ष डाक्टर रामजी शर्माज्यू, सबिन मेमोरियल फुटबल क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका हिसानका प्रतिनिधि तथा यस कार्यक्रमका संयोजकज्यू पुरन कुँवरज्यू, सबिन मेमोरियलका उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, फुटबल प्रेमीहरू, फुटबलसँग सम्बन्धित आदरणीय सरहरू, विभिन्न स्कुलमा पाल्नुभएका प्रिन्सिपल सर, खेलकुदसँग सम्बन्धित सरहरू, आज हिसानले तेस्रो संस्करणको रूपमा हिसान गण्डकी फुटसल टुर्नामेन्ट सुरु गर्न गइरहेको छ। पहिला हिसान भनेको के हो, म दुईटा वाक्य मात्रै टुङ्गाउँछु। मैले हिसान दुईटा ग्रुप छ, एउटा 11-12 पढ्ने र ब्याचलर र मास्टर डिग्री पढ्ने। यी दुईटा ग्रुपलाई हामीले फुटबलको सन्दर्भमा छुट्याएका छौँ। यहाँ फुटसलको सन्दर्भमा 11-12 को एउटा समूह छ भने डिग्री र मास्टर डिग्री पढ्नेको अर्को समूहको खेलको बारेमा हाम्रो संयोजकले अघि नै जानकारी गराइसक्नु भएको छ। हिसानले विभिन्न गतिविधिहरू गर्दै आउँछ। प्रत्येक वर्ष एउटा क्यालेन्डर बनाउँछ र क्यालेन्डर अनुसार हामीले खेलकुद फुटसल सँगसँगै हिजो अस्ति भर्खरै मात्रै मेगा इभेन्ट टुङ्गाएका छौँ हामीले। त्यसै गरी एकाडेमिकका विभिन्न कार्यक्रमहरू गर्छौँ भने सँगसँगै हिसान आइडल पनि गर्छौँ। हिसान आइडल अब यही महिनाको 20 गते हाम्रो क्वालिफाइङ राउन्ड हुँदैछ र 26 गते फिनाले हुने कुरा पनि म यो मञ्चबाट जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो यो हिसान फुटसल, हिसान गण्डकी फुटसललाई यहाँहरूको सबिन मेमोरियल फुटबल क्लबको सहयोग बिना हामी अधुरो हुन्थ्यौँ। यहाँहरूको ठुलो सहयोग, यहाँहरूको साथले गर्दा पनि हामी पनि आँटेका छौँ। हिसानले एउटा यस्तो प्रोग्राम गराएको छ जसको कारणले विद्यार्थीहरूमा उत्साह छ। विद्यार्थीहरू कहिले फुटसल हुन्छ भनेर कुरेर बसिरहेको अवस्था छ। यसले पनि समग्र गण्डकीलाई विद्यार्थीहरूलाई जमघट गर्नको लागि ठुलो सपोर्ट गरेको छ। यसमा यहाँहरूको पनि श्रेय छ। म यहाँहरूलाई पनि हिसान कास्कीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र भोलिबाट हुने कार्यक्रममा यहाँहरू सबैको विद्यालयको टेक्निकल सपोर्टर मित्रहरूको, सबिन मेमोरियल फुटबल क्लबको लगायत मिडियाको सबैको सपोर्ट नभइकन कुनै पनि कार्यक्रम सम्पन्न गर्न सकिँदैन। र हाम्रो यो फुटसल जुन भोलिबाट हुँदैछ, क्वालिफाइङ राउन्ड हुँदैछ, त्यो क्वालिफाइङ राउन्डको लागि पनि यहाँहरूको पूर्ण सपोर्टको म हिसान कास्कीको अध्यक्षको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु र म यहाँहरूको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र यसरी नै पुरस्कारको बारेमा पनि हाम्रो संयोजकजीले भनिसक्नुभएको छ, ठुलो राशि, राम्रो सहयोग हामी सबैबाट पाएका छौँ। 1 लाख रुपियाँ प्रथम हुनेलाई भने 50,000 हिसान कास्कीले दोस्रो पुरस्कारलाई प्रायोजन गरेको छ। त्यस्तै गरेर अरू पुरस्कार पनि हिजोका दिनमा हामीले जिल्लाबाट प्रथम र द्वितीय हुनेलाई हामीले पुरस्कार दिन्थेनौँ भने यसपालि ट्रफीहरू दिने पनि हाम्रो सल्लाह भएको छ। म यो कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। जिल्लाबाट क्वालिफाइङ हुने फर्स्ट हुनेलाई हामी ट्रफी मेडल दिन्छौँ र सेकेन्ड हुनेलाई पनि ट्रफी मेडल दिने कुराहरू पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै सम्पूर्ण जति पनि विद्यालयहरू यस फुटसलमा भाग लिनुहुन्छ। उहाँहरू सबैलाई म हिसान कास्कीको तर्फबाट शुभकामना दिन चाहन्छु। उत्कृष्ट खेलहरू प्रदर्शन गर्नुहोस्, जित हार खेलमा हुन्छ र सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो सामिप्यता हो, नजदिक हुनु हो, भेटघाट गर्नु हो, चिनाजान हुनु हो, सिक्ने हो। सिकाउने र सिक्ने सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हामीले जित्नु एउटा कुरा छ भने मन जितेर जानु अर्को कुरा छ। मन जित्ने काम गरौँ, जे सकेसम्म गेमै जितौँ, नसके पनि मन जितेर जाउँ भन्ने किसिमको भावना लिएर हामी खेल्न आउँ। म यति अनुरोध गर्दै आजको टाइसिटको कार्यक्रमलाई अगाडि बढाउनुको निम्ति म हार्दिक अनुरोध गर्दै र टाइसिटको कार्यक्रम सिद्धिएपछि मात्रै यो कार्यक्रम औपचारिक रूपमा समाप्त भएको जानकारी गराउँदै र फेवा टेलिभिजनले लाइभ प्रसारण गर्ने कार्यक्रम छ। म फेवा टेलिभिजनलाई पनि म हार्दिक, सुशील सरलाई म हार्दिक धन्यवाद दिँदै र फेवा टेलिभिजन धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यस पछाडि टाइसिट पछाडि सकिने अनुरोध गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
र उहाँले चाहिँ यस हिसानले चाहिँ किन फुटसल टुर्नामेन्ट गरेको भन्ने कुरामा प्रकाश पारेर जानुभयो। खेल एउटा हामी सबैलाई आवश्यक चिज हो र यो खेललाई पनि अझ म विशेष खेलकुद नै पढिराखेको, स्पोर्ट्स म्यानेजमेन्ट नै पढिराखेको भएर यो खेलकुदलाई पनि बच्चा जन्मेदेखि त मरिन्जेलसम्म चाहिन्छ भन्छ, तर यसलाई स्टेज वाइज बाँडेको हुन्छ है। अनि बुढेसकालमा गएर पनि खेलकुद चाहिँ चाहिन्छ भनिन्छ क्या। खेलकुद अनि खेल्ने नै होइन, तर सामान्य व्यायामहरूदेखि लिएका कुराहरू पनि भनेको यो हाम्रो जन्मेदेखि त अन्तिमसम्म चाहिँ यो खेलकुदले चाहिँ हाम्रो मानसिक एवं शारीरिक प्रभाव पारेको हुन्छ हाम्रो शरीरमा र त्यसको महत्त्वलाई नै ध्यान दिँदै र म सबिन मेमोरियलको बारेमा केही भन्न चाहन्छु तपाईँहरूलाई। त्योभन्दा पहिला सबिन मेमोरियल चाहिँ नेपालको ए डिभिजन फुटसल क्लब हो, जसले चाहिँ आफ्नो अहिलेसम्म चाहिँ एउटा मात्रै ए डिभिजन फुटसल लिग भएको छ, जसमा सबिन मेमोरियल क्लबले चाहिँ गण्डकी प्रदेशबाट दुईवटा क्लब जानेमा एउटा club Sabin memorial football club पनि भएको थियो र त्यसमा चाहिँ हामीले उक्त ए डिभिजन टुर्नामेन्टमा चाहिँ हामीले चौथो स्थान हासिल गर्न सफल भएका थियौँ। र अनि हामीहरूले चाहिँ फुटसल ए डिभिजन खेल्दा खेल्दै हामीहरूलाई खेलाडीको पनि आवश्यकता हुन्छ र यसलाई चाहिँ हामीले अलिकति इन्करेजमेन्ट गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ कोसँग यसलाई चाहिँ कोसँग मिल्दाखेरि हामीलाई ठिक हुन्छ त नि भन्दाखेरि चाहिँ हामीले हिसानलाई देखेको हुँदा र उहाँले चाहिँ हाम्रो सुरुमै हाम्रो अफरलाई मानेर हामीलाई मद्दत गरिदिनु भयो र हामी अहिलेसम्म सँगसँगै आइरहेका छौँ र अहिलेसम्म चाहिँ हामीले सफलतापूर्वक नै यसलाई निभाइराखेको जस्तो लाग्छ हामीलाई चाहिँ। र त्यही भएर फुटसल सबिन मेमोरियलले फुटसल हिसानसँग मिलेर गर्नुको मुख्य कारण चाहिँ यही नै हो। र म अब अरू धेरै कुरा नगरिकन यहाँको समयलाई पनि मध्यनजर गर्दै म अब टाइसिटतिर जान्छु। म टाइसिट गर्नुभन्दा पहिला, यो ड्र गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई टाइसिटको बारेमा केही भन्छु र तपाईँलाई म केही सोध्छु। यदि कसैको केही क्वेसनहरू छ भने अनि हामी त्यसलाई सल्भ आउट गरेर अनि बल्ल टाइसिटतिर जान्छौँ है। जस्तो अहिले यसपालि हाम्रो यो तेस्रो संस्करणमा चाहिँ हाम्रो 31वटा स्कुलले चाहिँ आफ्नो नाम दर्ता गर्नुभएको छ र हामीले 10वटा टिम लिएर जाने भएको हुँदाखेरि चाहिँ हामीले दुई थरी टाइसिट बनाएका छौँ। त्यो चाहिँ कसरी बनाएका छौँ भन्दाखेरि चाहिँ जस्तो तपाईँहरू टाइसिटमा देख्नुभयो जस्तै यो चाहिँ नर्मल टाइसिट नै भयो। 32मा चाहिँ नर्मल टाइसिट बन्छ। हाम्रो 31वटा टिम भएको भएर चाहिँ एउटा टिम चाहिँ बाहिरमा परिन्छ है, नम्बर 1 टिम चाहिँ बाहिरमा परिन्छ र अरू सबैले चाहिँ एक एकवटा गेम खेलेर चाहिँ बल्ल प्री क्वार्टरमा पुग्नुहुनेछ है। जस्तो अब 1देखि तपाईँहरूले 31सम्मको नम्बर देख्नुभयो, 1 नम्बर बाईमा नै भयो है। अनि यतापट्टिको टाई सिट चाहिँ के हो भनेर म बुझाउनु खोज्दैछु है। जस्तो त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ गेम 16 लुजर भनेको छ नि, जस्तो यो गेम खेलेर जित्ने भन्न खोजेको, जस्तो क्वार्टर फाइनलमा जसले जित्नुहुन्छ नि त्यो 8वटा टिम चाहिँ डाइरेक्ट क्वाली भयो। अब हामी 10वटालाई चाहिँ भनेको बाँकी रहेको दुईवटा टिम रह्यो नि त, त्यसको लागि चाहिँ क्वार्टर फाइनलमा जुन 8वटा टिम हार्नुहुन्छ नि उहाँहरूले फेरि एउटा अवसर पाउनुहुनेछ। जस्तो सोह्रौँ भनेको पहिलो क्वार्टर फाइनलमा हार्ने र सेकेन्ड क्वार्टर फाइनलमा हार्नेहरूले आफ्नो गेम खेल्नुहुन्छ। जस्तै थर्ड र फोर्थ, फिफ्थ र सिक्स्थ र सेभेन्थ र एटको गेम हुनेछ। अनि उहाँहरूको पनि विजेता विजेता बिचको टिम गरेर दुईवटा टिम चाहिँ गरेर हामी चाहिँ 10वटा टिम लिएर जानेछौँ। र यो गेम चाहिँ हाम्रो यो क्वालिफाइङ राउन्ड चाहिँ 10-10 मिनटको हुने कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। यसमा कसैले केही क्वेसन छ र? छैन है, कसैले पनि केही नभन्नुभएको चाहिँ म अब अगाडि बढ्न चाहन्छु। र हामीले टाइसिट ड्र चाहिँ कसरी गरिन्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो एकतिरको साइडमा एउटा प्लेटमा चाहिँ स्कुलको नामहरू रहेको छ भने अर्को प्लेटमा चाहिँ नम्बरहरू रहेको छ। र म पालै पालो हरेक स्कुलको प्रतिनिधिहरूलाई चाहिँ म अगाडि बोलाउनेछु। उहाँले चाहिँ एउटा स्कुलको नाम ड्र गर्ने हुनेछ र त्यो स्कुलको नाम चाहिँ कति नम्बरमा लेख्ने भनेर चाहिँ एकतिरबाट अर्कोतिरबाट चाहिँ नम्बर ड्र गर्नुहुनेछ। फर इक्जामको एउटा इक्जाम्पल दिन चाहेँ, जस्तो उहाँले चाहिँ यहाँ स्कुलको नाम चाहिँ एउटा पोखरा आदर्श ड्र गर्नुभयो र नम्बर चाहिँ यतातिरबाट 15 ड्र गर्नुभयो भने चाहिँ नम्बर 15मा चाहिँ पोखरा आदर्शको नाम लेखिन्छ है। यसमा कसैलाई केही कन्फ्युजन छ? छैन है। छैन भने म अब समय खेर नफालिकन म ड्रतिर जान चाहन्छु र म यसको लागि चाहिँ आजको अध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु है। र म सधैँ सुरुमा चाहिँ ड्र गर्नको लागि चाहिँ मैले अघि नै भनिसकेको थिएँ हजुरहरूलाई, Sabin Memorial Football Club Private Limited चाहिँ एउटा ए डिभिजन क्लब हो र हाम्रो पहिलो संस्करणको ए डिभिजन हुँदाखेरि चाहिँ हाम्रो फुटबल क्लबबाट हाम्रो स्ट्राइकर नै भनौँ अविनाश तामाङज्यूले चाहिँ हाइएस्ट गोल स्कोरर हुनुभएको थियो। उहाँले 18 गोल गर्नुभएको थियो। उहाँसँग पहिलो ड्र चाहिँ उहाँलाई आएर अगाडि आएर दिइदिनु एउटा स्कुलको नाम
अविनाश भाइ पढ्दै हो कि पास आउट?
र म यसमा हाम्रो टाइसिटमा लेखेर सहयोग गरिदिनु म हाम्रो अध्यक्ष सञ्जय डिगोलज्यूलाई अनुरोध गर्दैछु।
यता एकजनालाई बोलाउनु,
होइन, उहाँले नै ड्र गर्नु।
यता
स्कुलको नाम परेको छ अक्सफोर्ड स्कुल। अब एउटा नम्बर ड्र गरिदिनु होला।
अविनाश राम्रो
यता यता हेर्नु नि।
उता 21।
25 भनेपछि अब अक्सफोर्ड 25मा परेको छ है। हामी बिस्तारै नाचिकन गरौँ है, सकेसम्म यो नबिग्रियोस्। र अघिल्लो पालि चाहिँ दुईवटा स्कुलहरू हुने भएर हामीलाई अलिकति टाइसिट अलिक हामीले डिफ्रेन्ट तरिकाले गरिन्थ्यो, एउटै ग्रुपमा पोलमा नपर्ने गरेर। योपालि चाहिँ एउटा मात्रै स्कुल भएको हुँदाखेरि त्यो समस्या रहने छैन। र म यसै गरी म स्कुलको प्रतिनिधिहरूलाई बोलाउँछु। सबै स्कुलबाट प्रतिनिधिहरू चाहिँ आउनुभएको छैन, सायद हामीले लाइभ गर्छौँ भन्ने भएको भएर पनि होला। यहाँ जो जो हुनुहुन्छ म उहाँलाई चाहिँ बोलाउँछु, कृपया आएर अहिले जस्तै अविनाशजीले जे गर्नुभयो त्यही नै एउटा स्कुलको नाम र एउटा नम्बर ड्र गरिदिन अनुरोध गर्दछु। ग्लोबल कलेजिएट स्कुलबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। कोही पनि नभएको हुँदाखेरि म हाम्रो यस क्लबका उपाध्यक्ष सन्तोष बालाजीले।
नारायण सल्लाह।
स्कुल परेको छ कास्की मोडर्नाइज र उहाँहरूको लागि एउटा नम्बर ड्र गरिदिन अनुरोध गर्दछु।
29।
नम्बर परेको छ 29। त्यसै गरी डायमन्ड सेकेन्डरी स्कुलबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कोही पनि नदेखेको हुँदाखेरि हाम्रो रेफ्री सञ्जय पौडेलज्यूलाई आएर एउटा स्कुलको नाम र एउटा नम्बर दिइदिन अनुरोध गर्दछु।
पनि बोलाउँदै गर्नु।
फेरि यहाँ गोलमाल हुन्छ कि भनेर। Well known academy secondary school परेको छ, उहाँको लागि एउटा नम्बर ड्र गरिदिन अनुरोध गर्दछु। हाम्रो सञ्जय पौडेलजी उहाँ रेफ्री हुनुहुन्छ, सँगसँगै उहाँ अहिले स्पोर्ट्स म्यानेजमेन्टमा ब्याचलर पनि गर्दै हुनुहुन्छ उहाँले। एक्चुअली है 6 र 9मा त्यो हिसाब कसरी छ 6 होइन, लोगो सही छ 6। धन्यवाद छ सञ्जयजीलाई। त्यसै गरी सिर्जना सेकेन्डरी बोर्डिङ स्कुलबाट सर
Tops English boarding.
टप्सको लागि एउटा नम्बर, टप्सलाई नम्बर परेको छ 1।
टप्स इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ बाइमा पर्न सफल भएको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहेँ है। त्यसै गरी म बाल कल्याण बोर्डिङ स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि म हाम्रै सबिन मेमोरियल फुटबल क्लबका सदस्य आदरणीय सुरज पौडेलजीलाई अगाडि आएर एउटा स्कुलको नाम र नम्बर ड्र गरिदिन अनुरोध गर्दछु। स्कुल रहेको छ जुनियर सिटिजन एकाडेमी र यसको लागि एउटा नम्बर पनि ड्र गरिदिनु होला। नम्बर जेसिए नम्बर 22मा पर्न भएको छ। त्यसै गरी म शिशु निकेतन सेकेन्डरी स्कुलबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु।
23 हो।
22। शिशु निकेतनबाट कोही हुनुहुन्छ? कोही नभएको हुँदाखेरि म हाम्रै सबिन मेमोरियल फुटबल क्लबका सदस्य आदरणीय नारायण पौडेलज्यूलाई ल्याएर अगाडि एउटा नाम
Marigold boarding high
यसलाई एउटा नम्बर। स्कुल रहेको छ Marigold boarding higher secondary school र नम्बर परेको छ 30। त्यसै गरी म मदरल्यान्ड सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। एउटा स्कुल।
Baloda English
school रहेको छ बालोदय इङ्ग्लिस बोर्डिङ स्कुल, एउटा नम्बर पनि दिनु अनुरोध गर्दछु।
6
होइन, एकछिन दिनुहोस्।
9।
यो लोगो हामीले खास यो 6 र 9लाई चाहिँ लोगोको अनुसार गरेका छौँ, लोगो अनुसार चाहिँ 9 हो है। बालोदय इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ नम्बर 9मा पर्न सफल भएको कुरा जानकारी गराएँ। त्यसै गरी कास्की मोडर्नाइज एकाडेमीबाट कोही हुनुहुन्छ? कास्की मोडर्नाइजबाट पनि यहाँ कोही नभएको हुँदाखेरि चाहिँ म यस क्लबका अध्यक्ष आदरणीय सञ्जय रिगलज्यूलाई चाहिँ एउटा दिन अनुरोध गर्दछु।
माइकबाट बोल्नु, बाहिरको आवाज आउँछ।
हो,
माइकबाट बोल्नु, उता बोल्नु, समातेर बोल्नु माइक।
एउटा स्कुलको नाम,
बाल कल्याण हाई स्कुल
स्कुल परेको छ बाल कल्याण हाई स्कुल,
र नम्बर परेछ 20।
नम्बर परेको छ 23। म त्यसै गरी ज्ञानसागर एकाडेमीबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैलाई नै नदेखेको हुँदाखेरि म हाम्रो यस सबिन मेमोरियल फुटबल क्लबका सल्लाहकार आदरणीय सन्तोष पराजुलीज्यूलाई फेरि अनुरोध गर्न चाहेँ। स्कुल परेको छ मदरल्यान्ड सेकेन्डरी स्कुल र एउटा नम्बर पनि लिइदिन अनुरोध गर्दछु।
Number 5।
मदरल्यान्ड नम्बर 5मा परेको छ। त्यसै गरी म न्यू लाइट इङ्ग्लिस बोर्डिङ स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कोही पनि नदेखेको हुँदाखेरि आदरणीय पत्रकार सागर रातिमुचलाज्यूलाई अगाडि आएर एउटा स्कुलको नाम र नम्बर लिइदिन अनुरोध गर्दछु। स्कुल परेको छ प्रतिभा सेकेन्डरी स्कुल र एउटा नम्बर पनि लिइदिन अनुरोध गर्दछु।
1। त्यसै गरी माउन्ट अन्नपूर्ण सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि हाम्रै सबिन मेमोरियल फुटबल क्लबका सदस्य सुरज पौडेलजीलाई मैले फेरि आग्रह गरेँ। सायद यो हामीले लाइभ गर्छौँ भन्ने भएको भएर पनि होला, धेरैजनाले चाहिँ आफू जहाँ हुनुहुन्छ त्यहीँबाटै हेरेर रहनुभयो। स्कुल रहेको छ new galaxy English secondary school, एउटा नम्बर लेखिदिन अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल विद्या सदनबाट कोही हुनुहुन्छ भने म अगाडि आइदिन अनुरोध गर्दछु। म हाम्रो फेवर टिभीका हजुरले आएर गरिदिनुहोस्। ए आएको स्कुल रहेको छ गुरुकुल विद्या सदन, एउटा नम्बर लिइदिन अनुरोध गर्दछु। नम्बर रहेको छ 18। अनि गुरुकुलको सट्टामा आएर गर्नुभयो, गुरुकुलकै नाम लेख्नुभयो होइन। अर्को स्टेप बाई स्टेप सेकेन्डरीबाट कोच हुनुहुन्छ, उहाँलाई आएर स्कुलको नाम र एउटा नाम लिइदिनुहोस्। स्कुल रहेको छ सगरमाथा सेकेन्डरी स्कुल र एउटा नम्बर पनि लेखिदिन अनुरोध गरेँ। नम्बर रहेको छ 14। धन्यवाद छ उहाँलाई। त्यसै गरी प्रतिभा सेकेन्डरी स्कुलबाट कोही प्रतिनिधि हुनुहुन्छ? एउटा स्कुलको नम्बर।
BMG Secondary School.
School रहेको छ बिएमजी सेकेन्डरी स्कुल र एउटा नम्बर पनि लिइदिनु। नम्बर रहेको छ 7। धन्यवाद छ उहाँलाई। त्यसै गरी बिएमजी सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन म अनुरोध गर्दछु। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि म हाम्रो सबिन मेमोरियल फुटबल क्लबका ती प्रिय खेलाडी अविनाश तामाङज्यूलाई फेरि आएर
Mount Annapurna Secondary School,
school रहेको छ माउन्ट अन्नपूर्ण सेकेन्डरी स्कुल, एउटा नम्बर लेखिदिन अनुरोध गर्दछु।
number 12,
number 12। त्यसै गरी लिटिल स्टेप सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि हामीलाई हरेक कार्यक्रममा स्पोन्सर गरेर सहयोग गरिदिनु हुने आदरणीय अर्जुनज्यूलाई आएर म एउटा स्कुलको नाम र नम्बर लेखिदिन अनुरोध गर्दछु। एउटा स्कुलको नाम। उहाँ चाहिँ आस्था क्लिनिकको प्रोपाइटर पनि हुनुहुन्छ।
Sister Niketan.
शिशु निकेतन सेकेन्डरी स्कुल, एउटा नम्बर पनि नम्बर रहेको छ 3। धन्यवाद छ उहाँलाई। नम्बर 3मा परेको छ सुशी निकेतन सेकेन्डरी स्कुल। त्यसै गरी म सोसियल पब्लिक स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि आजका प्रमुख अतिथि आदरणीय डाक्टर रामकिशन शर्माज्यूलाई आएर एउटा स्कुलको नाम र नम्बर
School Triveni Public,
number परेको छ 11।
11, 11.
धन्यवाद छ सरलाई।
त्रिवेणी पब्लिक सेकेन्डरी स्कुल पर्न गएको छ र म यहाँलाई यो कुरा पनि जानकारी गराउन चाहेँ, त्रिवेणी चाहिँ हाम्रो दोस्रो संस्करणको डिफेन्डिङ च्याम्पियन पनि हो। म त्यसै गरी सोसल पब्लिक स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैले पनि नदेखेको हुँदाखेरि चाहिँ हाम्रो आदरणीय गोपाल थापा सरलाई नै आएर एउटा फेरि हात गरिदिनु अनुरोध गरेँ।
Pokhara Adarsh Secondary School.
Pokhara Adarsh secondary school
26.
Number परेको छ 26। 26 नम्बरमा पोखरा आदर्श सेकेन्डरी स्कुल परेको छ। मैले त्यसै गरी सगरमाथा सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गरेँ। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि म आदरणीय दिपक कुमारज्यूलाई आएर एउटा स्कुलको नाम र नम्बर दिनु। दिपकजी चाहिँ पोखरा युनाइटेडको प्रतिनिधि पनि हुनुहुन्छ है। स्कुल परेको छ लिटल स्टेप सेकेन्डरी स्कुल, एउटा नम्बर दिनु अनुरोध गरेँ।
नम्बर परेको छ 8।
नम्बर रहेको छ 8, 8मा लिटल स्टेप सेकेन्डरी स्कुल। त्यसै गरी त्रिवेणी पब्लिक सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। यसको लागि चाहिँ म आजका अध्यक्ष आदरणीय दिवाकर जोशीज्यूलाई अनुरोध गर्दछु।
Global Collegiate.
School परेको छ ग्लोबल कलेजिएट स्कुल।
31.
र नम्बर रहेको छ 31। धन्यवाद छ सरलाई। त्यसै गरी म केप सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैले पनि नदेखेको, म कसैले पनि नदेखेको हुँदाखेरि चाहिँ म यसको लागि चाहिँ म अविनाश तामाङज्यूलाई नै अनुरोध गरेँ।
Diamond Secondary School.
Diamond secondary school रहेको छ, एउटा नम्बर पनि दिनु अनुरोध गरेँ।
13.
13।
1 3.
Diamond secondary school 13 नम्बरमा परेको छ। त्यसै गरी हिल पोइन्ट सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन म अनुरोध गरेँ।
मै
सर, सरले आफ्नै स्कुल एउटा नम्बर पनि लिइदिन अनुरोध गर्दछु।
रोजेन्द्र
भाइ भइसकेको रहेछ।
भाइ भइहाल्यो। 17, 1 7.
र नम्बर परेको छ 17, Hill Point secondary school number 17। त्यसै गरी म पोखरा युनाइटेड एकाडेमीबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। आदरणीय दिपक कुमारज्यूलाई म एउटा स्कुलको नाम स्कुल परेको छ सिर्जना सेकेन्डरी स्कुल, एउटा नम्बर दिइदिनु अनुरोध गरेँ।
Number 4.
सिर्जना सेकेन्डरी स्कुल नम्बर 4मा परेको छ। त्यसै गरी जेसिए जुनियर सिटिजन एकाडेमीबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु म। मैले कसैलाई पनि नदेखेको हुँदा म हाम्रो स्टेप बाई स्टेपका प्रतिनिधिलाई नै अगाडि आएर एउटा फेरि आफ्नो नम्बर दिइदिन अनुरोध गरेँ।
सागर एकाडेमी, उहाँलाई एउटा नम्बर दिइदिनु अनुरोध गरेँ।
Number 10.
Number 10 परेको छ। टप्स इङ्ग्लिस बोर्डिङ स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। म आदरणीय यस क्लबका सदस्य नारायण पौडेलज्यूलाई अगाडि आएर एउटा स्कुलको नाम चाहिँ भनिदिनु। Step by step secondary school,
28।
Number परेको छ 28। त्यसै गरी न्यू ग्यालेक्सी इङ्ग्लिस सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु।
New Galaxy. ए गइसक्यो कोच थियो यहाँ भइरहेछ।
पश्चिमाञ्चल।
स्कुल परेको छ पश्चिमाञ्चल सेकेन्डरी स्कुल र नम्बर परेको छ 19। धन्यवाद सर। त्यसै गरी मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। मैले कसैलाई पनि नदेखेको हुँदाखेरि हाम्रो क्लबका सदस्य आदरणीय सुरज पौडेलजीलाई म फेरि गरिदिन अनुरोध गर्दछु।
Social public
school परेको छ सोसियल पब्लिक स्कुल र नम्बर लिइदिन अनुरोध गरेँ।
नम्बर 2 है।
सोसियल पब्लिक स्कुल चाहिँ नम्बर 2मा परेको छ। त्यसै गरी वेल नोन एकाडेमीबाट कोही हुनुहुन्छ भने मैले अगाडि आइदिन अनुरोध गरेँ। लिटिल फ्लावर एजुकेसन एकाडेमीबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गरेँ। बालोदय इङ्ग्लिस बोर्डिङ स्कुलबाट कोही हुनुहुन्छ भने मैले अगाडि आउन अनुरोध गरेँ। मैले कोही पनि नभएको हुँदाखेरि म रेफ्री सञ्जीव पौडेलजीलाई नै फेरि आएर एउटा नाम अनुरोध गरेँ। स्कुल रहेको छ लिटिल फ्लावर एजुकेसनल एकाडेमी, एउटा नम्बर दिइदिनु। नम्बर परेको छ 15। त्यसै गरी पोखरा आदर्श सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आउन अनुरोध गरेँ मैले। हामीसँग चाहिँ अब नम्बर 24 र 16 स्कुल परेको छ new light English boarding school र एउटा नम्बर दिइदिनु। नम्बर परेको छ 16। धन्यवाद सर। र अन्तिम यसलाई तान्नु नपरे पनि यसलाई देखाउन चाहिँ पऱ्यो है।
तान्नु परेन होला।
यसलाई देखाउन चाहिँ म आफैले देखाउँछु भाइ है।
दुईटा बाँकी छ।
होइन,
एउटा मात्रै।
यो चाहिँ तरुणादि एजुकेसन सेकेन्डरी स्कुल र नम्बर चाहिँ 24, नम्बर चाहिँ 24 है। धन्यवाद छ सबैजनालाई जसले यस ड्र गर्नलाई मद्दत गर्नुभयो। म हजुरलाई थोरै विस्तृत थोरै चाहिँ म यो डाइसको बारेमा भन्छु अनि हामी आज यस कार्यक्रमलाई समापन गर्नेछौँ।
जस्तो हजुरहरूले देख्न सक्नुहुन्छ 31वटा स्कुलको नाम चाहिँ यहाँ टाइसिटमा आइसक्यो। र यसमा चाहिँ पहिलो खेलमा हार्ने टिमहरू चाहिँ आउट हुनुहुन्छ र जस्तो दोस्रो खेलमा गएर यदि उहाँहरू हार्नुभयो भने चाहिँ उहाँले फेरि एकचोटि अवसर चाहिँ पाउनुहुनेछ है। र यो बाहिरको टिमले चाहिँ उहाँले चाहिँ पहिलो गेम नै हार्नुभयो भने पनि फेरि एउटा अवसर पाउनुहुनेछ। र यसमा चाहिँ हामीले एउटा टाइम लेख्न बाँकी रहेको छ। टाइमको कुरो चाहिँ हामी तपाईँहरूलाई चाहिँ आज बेलुका नै खबर गर्छौँ। त्यो हामीले मिलाउनु पर्ने भएको हुँदाखेरि चाहिँ आज बेलुका नै खबर गर्छौँ र सकेसम्म समयमा आइदिनु होला भनेर अनुरोध गर्दछु। किन भन्दाखेरि एउटा कुनै कसैको गेमले ढिलो भयो भने पुरै हाम्रो दिन नै पुरै ढिलो भइरहने भएको हुँदाखेरि चाहिँ समयमा आइदिन म अनुरोध गर्दछु। र यस खेलको उद्देश्य जित्नु मात्र नभइकन एउटा मैत्री भाव पनि राख्नु पनि भएको हुँदाखेरि चाहिँ सबैले अनुशासनसित खेलिदिनुहुन्छ होला भन्ने मैले आश गरेको छु। र यस टाइसिटमा कसैलाई केही क्वेसन छ भने म अहिले नै सोधिदिनु हुन अनुरोध गर्दछु। कसैले पनि केही क्वेसन नगर्नु भएको हुँदाखेरि चाहिँ म यस कार्यक्रमलाई चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।